सबलाई नमस्कार, सबलाई नमस्कार, 33 कोटी एकैचोटि सबलाई नमस्कार, सबलाई नमस्कार, सबलाई नमस्कार, 33 कोटी एकैचोटि सबलाई नमस्कार।
जानुस् त, विश्वास नलागे। आमा के को पानी लाने रिसले चुर पर्नुभयो, त्यसको सानमानलाई मैले जाने आज। हतार हतार आएर छनछन र फनफन गर्दै भित्र हेर्नुभयो, हेरी साध्य छैन। हे बुहारी, हजुर हेर न, 12 हलको मेलो हजुर गरेर मरिया छे, गल्ती गरेपछि त पहिल्यै डराउँछ। आमा के भयो र आमा भन्दै कोठाबाट बाहिर आयो। कहीँ नभए नकचरी, अहिले खाना दिए पनि अलिकति खाना दिए भए हुँदैन थियो, सर्वस्व दही भ्याउनु पर्छ तँलाई, ठेकी फुटाउनु पर्छ तँलाई। कसलाई आमा भने तेरो सानमान सेतो नदेखे माइतीलाई। लौ न नि आमा, मेरो माइतीलाई नछुनु, मेरो माइती कोही आउनु भएकै छैन। कसले भने तपाईँलाई यो नभएको कुरो? कृष्णले भन्नुभयो। ए आमा, अब म पोल खोलिदिन्छु, अब मलाई गाली नगर्नु। कृष्ण काले आएर आमाले दही खान पठा भन्यो, मैले नदिँदा कस्ती छुची बुहारी भित्रेছি गाउँमा भनेर भन्नु नभन्नु भन्यो मलाई। त्यसैले मैले खान दिएँ। आखिरी मलाई पो यस्तो गर्दैछ, सासु बुहारीको झगडा पार्दैछ, त्यसलाई आमा जाऊ त्यसकै घरमा जाऊ। हे गाउँवासी दिदी बहिनी आऊ, आज त्यो कृष्णलाई गोकुलबाट निकाल्नुपर्छ यो चोरलाई, आऊ सबै जाउँ। लट्ठी टेकेर सबैजना आँगनमा गएर दैदुध माखन चोरको विरुद्धमा जुलुस लगाउन लागे। दैदुध चोर्न पाइँदैन, कृष्ण काले चाहिँदैन पो भन्छन् है, कृष्ण चोर गोकुल छोड पो भन्छन् है। नन्द बाबा चकित पर्नुभयो, कौसीमा गएर हेर्नुभयो, होइन पहिला पहिला त यसरी देउसी भैलो आउँथ्यो होइन, के अचम्म विरोध जुलुस पो आएको छ होइन। हे गाउँवासी दिदी बहिनी किन चिच्याया, के भयो? दैदुध चोर्न पाइँदैन, काले कृष्ण चाहिँदैन पो भन्छन् है। होइन मेरो छोरो तिमीहरूलाई दिए पो चाहिने त, किन चिचिया? नन्द बाबा तपाईँको छोरोलाई आज हामी छोड्दैनौँ, खै त्यो काले कहाँ छ निकालिहाल्नुहोस् बाहिर। आज त्यसलाई हामी जे गर्छौँ आज गर्छौँ, त्यसलाई गोकुलबाट निकालिदिन्छौँ हामी समाज मिलेर। गाली गरिरहेका उताबाट कृष्ण भगवान टुप्लुक्क आइपुग्नु भयो। आहा आमा दिदी बहिनी, आज तपाईँहरूले मेरो घर पवित्र बनाउनु भयो है, ल बस्नुहोस् बस्नुहोस् भन्दै आइपुग्यो कृष्ण त। पिटुम्ला भने के पिट्ने, हाँस्दै आएर लुटुपुटु गर्छ, के गाली गर्नु। हे कृष्ण, तैँले दैदुध माखन चोरिस् नि, हाम्रो ठेकी फुटाइस् नि, खबरदार तँलाई पिट्न आएको आज, कहाँनिर पिट्नुहुन्छ पिट्नुहोस् न। ल लुटुपुटु गरेको छ, छोरो जस्तो लगाइहाल्यो। भो अब दिदी बहिनी नपिटौँ, विरोध जुलुस पनि नलगाउँ, घोचा फालिदेऊ लट्ठी फालिदेऊ। ए काले, है काले आइज न काखमा बस्दैन। पालै पालो काखमा राखेर चुम्बन गर्न लागे गोपिनीहरूले, माया गर्न लागे गोपिनीहरूले, आमाहरूले। आहा हामी त कति भाग्यमानी रहेछौँ, आज भगवान कृष्णलाई काखमा राखेर खेलाउन पाइयो। ओइ काले, भरे बेलुका मेरो घरमा आएर ठेकी फुटाई है, 3 दिनसम्मको दही जम्मा गरेको छु नि मैले, मेरो घरमा आइजे है। अर्की गोपिनी मेरो घरमा, अर्की गोपिनी मेरो घरमा। आज कृष्ण भगवानले दही चोरेर समय नपुग्ने भयो गोकुलको गाउँमा, त्यति सम्मान गरे। पिट्न भनेर आएको नाचगान भजन कीर्तन दही दुधको होली खेलेर गए, हाँस्दै गए, रमाउँदै गए, किनकि भगवानको मुस्कानमा त्यो शक्ति छ जुन शक्तिले सबैलाई आनन्दित गराइदिन्छ। सबै खुसी भए। कसैको घरमा जाने गाई दुहुने बेला नहुँदै बाछो भइदिने, कसैको घरमा गएर एकापट्टि बाछोले दुध खाने गाईको, एकापट्टि कृष्ण आफैले दुध खाने। गाईले पनि बाछोलाई भन्दा माया कृष्णलाई गर्ने, बाछोले दुध सकेपछि जान्थ्यो, कृष्णलाई गाईले जान नदिने, धकलैको धकलै, है नजान फेरि आउँछ नजान, त्यति माया गर्थे गाईहरूले पनि। ठेकी फुटाउने, गाई दुहुने बेला नहुँदै बाछा फुकाइदिने, कसैले गाई दुहेर बाल्टी भुइँमा राखेर बाछा बाछा फुकाउन जाँदा त्यही दुधको बाल्टी पोखेर हिँड्ने, कहिले बोकेर हिँड्ने, यस्ता यस्ता लीला गर्ने। आज सारा सबै गोकुलवासी जम्मा भएर सबैले दहीको ठेका नन्द बाबाको घरमा ल्याएर आफू आफूमा दहीको ठेका फुटाउँदै कृष्णलाई काखमा राखेर दही दुध माखन खुवाउँदै रमाइलोको साथमा माखन लीला अगाडि बढ्यो। सबैजना नाच्न लाग्नुभयो। भोले माखन चोर भगवानको
जय हो।
हरि।
हेर न कृष्णले ठेकी फुटायो, गाई दुने बेला नभई बाछो फुकायो।
हेर न कृष्णले ठेकी फुटायो, गाई दुने बेला नभई बाछो फुकायो। हेर न कृष्णले ठेकी फुटायो, गाई दुने बेला नभई बाछो फुकायो।
सबैजना नाचौँ है, माखन लीला सबैजना उठ्नु होला। रमाइलो हो, भोलि मनाउन पाइँदैन, सबै उठाउँ। जय हो, हरि बोल।
हरे हेर न कृष्णले ठेकी फुटायो, गाई दुने बेला नभई बाछो फुकायो। हेर न कृष्णले ठेकी फुटायो, गाई दुने बेला नभई बाछो फुकायो। हरे गाई दुने बेला नभई बाछो फुकायो।
जय हो, बोलो माखन चोर भगवान।
हरे हेर न कृष्णले ठेकी फुटायो, गाई दुने बेला नभई बाछो फुकायो। हेर न कृष्णले ठेकी फुटायो, गाई दुने बेला नभई बाछो फुकायो। हरे गाई दुने बेला नभई बाछो फुकायो। हरे गाई दुने बेला नभई बाछो फुकायो। हरि हेर न कृष्णले ठेकी फुटायो, काली गाईको मखन खाने घर घर जाने। हेर न कृष्णले ठेकी फुटायो, एक्लै होइन साथी सङ्गी बटुलेर लाने। हेर न कृष्णले ठेकी फुटायो, गाई धुने बेला नभई बाछो फुटायो। हेर न कृष्णले ठेकी फुटायो, गाई धुने बेला नभई बाछो फुटायो। हेर न कृष्णले ठेकी फुटायो, गाई धुने बेला नभई बाछो फुकायो। हरे गाई धुने बेला नभई बाछो फुकायो।
जय हो।
अरू सबैले ताली बजाउनुहोस् हजुर। हरि हेर न कृष्णले ठेकी फुटायो, साथी सङ्गी अघाएर आफू पनि खाने। हेर न कृष्णले ठेकी फुटायो, यमुनाको किनारमा नाच्न गाउन जाने। हेर न कृष्णले ठेकी फुटायो, गाई धुने बेला नभई बाछो फुकायो। हेर न कृष्णले ठेकी फुटायो, गाई धुने बेला नभई बाछो फुकायो। हेर न कृष्णले ठेकी फुटायो, गाई धुने बेला नभई बाछो फुकायो। हरे गाई धुने बेला नभई बाछो फुकायो।
नाच।
हरि।
जब 5 वर्षका कृष्ण भगवान हुनुभयो, एक दिन आमा यशोदाले घरमा दही मन्थन गर्ने समयको अवस्था एक बिहानको समयमा यता अगेनामा दुध तताउन बसाउनु भएको छ, भुलुक्क उम्लिने बेला भयो, यता दही मन्थन गर्न लागेको हो। त्यही मौकामा कृष्णले आमा मलाई त भोक लाग्यो भनेर काखमा सुते। बाबु पर्खी पर्खी एकछिन भैँमा बसेर दुध उम्लेर गइसक्यो। भैँमा राखेर दुध चलाउन भनेर गएको कृष्ण रिसाएर रुँदै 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 बाहिर जानुभयो। बाबु छोरो, हे कृष्ण तिमी किन रिसाएको राजा? को छोरो, कसको छोरो? तपाईँको छोरो त त्यही कुँडेको दुध होला नि, तपाईँको छोरो त त्यही ठेकी मदानी र दही होला नि।
आज तपाईलाई मेरो भन्दा माया कुँडेको दुधको लाग्यो, आज तपाईलाई मेरो भन्दा माया त्यही दही ठेकीको लाग्यो नि। म तपाईँको छोरो होइन, म त जान्छु गाउँतिर घुम्नलाई। कति कमलो मनको छ यो मोरो, कति छिटो रिसाइहाल्छ। ए मोरो नरिसान, तँ रिसाइस् भने त हेर दिनमा घाम लाग्दा पनि रात परे जस्तो लाग्छ, नरिसान। अह, दुध बेलुका दोहे पनि दुहिन्थ्यो, दही बेलुका जमायो भने भोलि दही बनिहाल्थ्यो। आज तपाईँलाई छोरोको भन्दा बढी माया दही दुधको भयो होइन, त्यही दही दुधलाई छोरो बनाउनुहोस्, तपाईँको छोरो त्यही हो, म तपाईँको छोरो होइन, आउँदिनँ म त। गयो रिसाएर गाउँ पसिहाल्यो। आमा गएर ढुक्रुक्क बस्नुभयो, लौ दुध उम्लेर जति गए पनि जा, बुढेसकालको छोरो त रिसाएर कहाँ गयो कहाँ गयो, लौ दही मन्थन पनि गर्दिनँ, जहिले भ्याउँछु त्यहिले गर्छु, काले कहिले आउलास् त। 12 बजिसक्यो छोरो आएनन्, अब त घरतिर जान्छु, भोकाएर आउने बेला भयो, कता खेल्न गयो गयो। यसो जुरुक्क उठेर घरतिर जान लागेको त उताबाट लुहरो लुहरो पो आइरहेछ है। होइन त कुन बाटो गयो आमा, मलाई त बाटै चाहिँदैन नि, तपाईँ किन यही बसिरहेको यहाँ, भोक लाग्यो। तँलाई खाएर मर्न भोक लाग्यो, तैँलाई पर्खेर बसिरहेकोमा के को भोक लाग्यो? छैन, तँ पशुलाई म घाँस काटेर दिन्छु, अब तँ त गाई बाछा जस्तै पशु हो। आमा गाली नगर्नुहोस् न भन्दै हेर हेर यसले त लौ न नि दही भसके पारो जस्तो छ, लौ न तेरो हातमा दही कसरी लाग्यो, दही त चोरिनस्। छैन आमा छैन, तेरो हातमा कसरी लाग्यो त? मेरी आमा तपाईँले दही मन्थन गर्न ठेकीमा राख्नु भएको रहेछ, हेर्नु एउटा होइन दुईटा होइन 10वटा झिँगा डुबेर बसिरहेको रहेछ, त्यही झिँगा टिपेर फाल्दा त मेरो हातमा दही लाग्यो। ल भ्यायो, बर्बाद पार्यो आज। ओहो, हातमा त त्यसरी लाग्यो काले, तेरो यो कालो ओठमा दही कसरी लाग्यो? आमा त्यही झिँगा टिपेर फालेको ओठमा आएर बस्यो, टिप्दै फाल्दै गर्दा ओठमा पनि दही लाग्यो। आमा हतार हतार जानुभयो, गएर हेर्दा त हेरी साध्य छैन, भद्रगोल छ। ल भगवान म के गरौँ, त पशुलाई तल्लै लगेर पाता कसेर नबाँधी छोड्दैन आज। आमाले गएर च्याप्प समातेर ढिकीको उर्गल भनेको खाँबामा लगेर बान्ने विचार गर्नुभयो, पाता कसेर तँलाई घाँस पानी खान दिन्छु म। कहीँ नभएको गाउँलेले त भनिएको थिए यस्तो यस्तो नहुने काम गर्छ, त त्यस्तै रहेछस्। आमा मलाई नबाँध्नुहोस् न, तँलाई नबाँधेर म कसलाई बाँधौँ त? भित्री मायाले त जत्तिको भएको छ नि सम्झाउनलाई। ढिकीको उर्गलमा बाँध्न तयारी गर्नुभयो। उर्गल भनेको खाँबो थाहा छ नि, ढिकी भने त थाहा छ नि, गाउँघर हो। भक्रेङच्याङ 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 गर्छ नि हो। त्यही ढिकी कुटिरहेको ठाउँमा नजिकै गएर भोक लाग्यो भन्नुहोस् त, ढिकीले पनि भोक लाग्यो ओ भोक लाग्यो ओ भोक लाग्यो ओ भोक लाग्यो भन्छ। आ के को लाग्ने, म त खान्न भन्नुहोस् त, म त खान्न म त खान्न म त खान्न भन्छ। जे सोच्यो ढिकीले त्यही भन्छ। माइत जान्छु भन्नु त विरक्त लागिरहेछ, जान्छु माइत भन्नुहोस् त, माइत जान्छु माइत जान्छु माइत जान्छु। आ बुढाले पानी तताएर खाँदैन, के को जाने, म त जान्न भन्नुहोस् त, म त जान्न म त जान्न म त जान्न भन्छ। त्यही हो ढिकी। केही नसोचिकन अब ढिकीको आवाज मात्रै सुन्नुहोस् त, अभक्रेङच्याङ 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 हो कि होइन? त्यही ढिकीलाई अड्याउनेवाला दुईटा खाँबामा लगेर आज आमाले कृष्णलाई एउटा गाई फुकाएर दाम्लो ल्याएर बाँध्न लाग्दा त एक अम्मल पुग्दैन, अर्को दाम्लो ल्याएर गाँस्नुभयो, दुईटा दाम्लो ल्याएर डोरी बनाएर गाँस्दा पनि एकै अम्मल पुग्दैन। 1 लाख गाई फुकाएर दाम्लो जम्मा बनाउनु भयो तर पनि एक अम्मल पुग्दैन। आमा तपाईँले के गर्न खोज्नु भएको? हेर न फेरि जिस्क्यायो, तँलाई बाँध्न खोजेको पशु दाम्लै पुग्दैन। आमा मेरी आमालाई कति गाह्रो भयो, म बाँध्छु ल्याउनुहोस् दाम्लो, यो अरू दाम्लो लैजानुहोस् मलाई चाहिँदैन। एउटै दाम्लोले अहिले ढिकीको उर्गलमा आफैले दाम भनेको डोरी, उदर भनेको पेटमा, पेटमा डोरी लगाएर कृष्णले आफैले एउटै दाम्लोले बाँधेको हुनाले कृष्णलाई त्यसै दिनबाट भनिन्छ दामोदर। बोले दामोदर भगवानको हो।
जय हो।
एक अम्मल नपुगेको लाख दाम्लो ल्याउँदा एउटै दाम्लोले आफै बाँधेपछि आमा हर्षका आँसु झार्दै भित्र जानु।
यी मेरा हात कति अभागी रहेछन्। आज भगवानलाई बाँध्नको लागि एक अम्मल नपुग्नेको कारण यो हो कि भगवानलाई बन्धन लगाएर बाँध्न मिल्दैन। आमाले आज भगवानलाई डोरीले बाँध्दै हुनुहुन्थ्यो, त्यसैले एक अम्मल पुगेन, आमाले बाँध्न सक्नु भएन। भगवानले पनि आमाको सम्मान गर्नुभएको, आमाको इच्छा पूरा गर्नुपर्छ, त्यसैले भगवानले आफैले एउटा डोरीले बाँधिनुभयो। नपुग्नेको कारण पनि बाँधिनुको कारण पनि खुल्यो। आमा भित्र गृहस्थीमा गएको त्यही बेलामा आमा भित्र जानुभयो, ढिकीका दुईटा खापालाई उचालेर घिसार्दै घिसार्दै गाउँ पस्नु भएछ कृष्ण। दुईटा खरीका वृक्ष भनेका हाँगा नछोडिकन सलक्क परेर गएर जुम्लेर बसेका दुईटा खरीका वृक्ष, त्यसैको बीचबाट कृष्णले प्रवेश गर्नुभयो दुईटा खाबाको ठक्करबाट। आज त्यही दुईटा खरीका वृक्ष ढलेर ठुला ठुला आवाज आउन थाल्यो। वृक्ष ढल्ने बित्तिकै दुईवटा महादेवता समानका अवतार भएर दुईटा पुरुष अगाडि आएर भगवान तपाईँले हाम्रो उद्धार गर्नुभयो भन्छन्। है होइन, रुख ढलेपछि मान्छे कसरी भयो? को तिमीहरू? हामी त कुबेरका छोरा नल कुबेर मणिग्रीव दुई भाइ, किन वृक्ष भएर बस्यौ? जहिले पनि कथा सुन्दा हामीले उठेर कथा सुनेछौँ, एउटा दोष लाग्यो। अर्को भनेको चाहिँ एक दिन नर्मदा नदीमा मदिराले मत्त भएर नाङ्गै स्नान गरेको, नुहाइधुवाइ गरेको, उताबाट नारद आएछन्, हामीले वस्त्र पहिराउन भुलेछौँ। त्यही बेलामा नारदले श्राप दिए, मूर्ख हो, पात झरेको वृक्ष जस्तो भएर आज तिमीहरू नाङ्गै ठिङ्ग उभियौ, मेरो अपमान गर्यौ, तिमीहरू खरीको वृक्ष भएर गोकुलमा बस्नु परोस्, भगवान कृष्णले एक दिन उद्धार गर्नुहुनेछ भन्नु। त्यसैले आज तपाईँको यस वर्षबाट हाम्रो मुक्ति भएको छ। यो वचनले तपाईँको नाम जप्न पाऊ, यी मुखले, कानले तपाईँको अमर कथा सुन्न पाऊ, हातले तपाईँको सदैव पूजा गर्न पाऊ, यी खुट्टाले तपाईँको मन्दिरसम्म धाउन सकौँ, यो हृदयमा तपाईँलाई विराजमान गराउन सकौँ, यो आँखाले सदैव तपाईँको मूर्तिको दर्शन गर्न पाऊ भनिकन दृष्टि सतम दर्शन यस्तो भवत्तनु नाम, आँखाले तपाईँको दर्शनको इच्छा सदैव जात मिलोस् है प्रभु भनिकन कुबेरका दुई भाइ छोरा त्यहाँबाट बिदा पारी भगवान कृष्णनन्द भवनमा आउने बित्तिकै अब एउटा मिटिङ बस्न थाल्यो गोकुलमा। के गर्ने अब यहाँ बस्न हुँदैन, यत्र यत्र रुख ढल्न थाल्यो। अब कृष्णलाई कुन दिन शत्रुले मार्छ, जाउँ सन्तान बचाउनका लागि बसाइ सरेर जाउँ, अन्तै लुक्न जङ्गल। अब यहाँ बस्नु हुँदैन, बसाइ सराई गरेर जानुपर्छ भनिकन दुई प्रकारको बसाइ सराई हुन्छ, एउटा रहरको एउटा करको। एउटा भनेको सुविधा खोजेर जाने बसाइ सराई, पानी बाटो घाटो इत्यादि, सङ्गत नमिलेर बसाइ सराई गर्ने। अर्को भनेको चाहिँ खराब गाउँमा बस्न नसकेर बाध्यताले यत्तिकै आफ्नो जीवन जेठालाई बरु यत्तिकै बजाएर जाने, तर बाध्यताले जानै पर्ने, जसलाई भनिन्छ करको बसाइ सराई। बसाइ सर्नका लागि बैलगाडी गोरुगाडा ठेलामा सामान लोड गर्न थाल्नुभयो सबैजनाले। त्यही बेला एकजना आमाले फलार्थी धन्यवादाय यौ सर्वफलप्रदा, कसले फल किन्छ भन्दै टोकरीमा केरा बोकेर आउनुभएछ। कृष्णले भन्नुभयो, आमा म खान्छु, पैसा चाहिन्छ बाबु भन्नुभयो, पैसा त छैन। त्यसो भए अन्न चाहिन्छ, धान चामल भन्नुभयो। म चामल ल्याउँछु है भने कृष्णले 5 वर्षका बच्चाले गएर 2 मुठी चामल त ल्याए, तर चुइँदै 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 आएर दुई हातमा 7-7 दाना जति मात्रै चामल छ। आमा मैले दुई दुई मुठी चामल ल्याएको छु, मलाई फल दिनु है। नदिम कसरी दिम कसरी, लो खाऊ बाबु खाऊ भन्नुभयो। आमा यो चामल लगेर पकाएर खानु आइपो भन्छन्, है जम्मा 12-14 दाना चामल छ। बाबु मेरो पनि घरमा तिमी जस्तै बालबच्चा छन्, यही फल बेचेर लगेर खुवाउँथे, आज मेरा बच्चा भोकै हुन्छन्, मैले तिमीलाई खुवाइ है, तिमी पनि मेरै बच्चा समान छौ, खाऊ है, खुसी भएर बस है बाबु भन्नुभयो। आमा जाने बेलामा कृष्ण भगवानले भन्नुभयो, आमा तपाईँले अबको मात्र 12 घन्टाको बिचमा तपाईँको ऐश्वर्यको प्रदान होला, तपाईँको जीवन परिवर्तन हुन्छ भनिदिनु भयो कृष्णले। बेलुका घरमा गएर भोक भोकै बालबच्चालाई सुताएर बस्नुभयो ती आमा। अरे राति मायावी शक्ति विश्वकर्मादिबाट रचेको भवनको तयारी भएछ। बिहान उठ्दा त पाले पहरा बसिरहेका महलमा होइन, त्यो बच्चालाई भेटेपछि फल खुवाएपछि त यमराजको दरबारमा जिउँदै पो आइएछ, चिच्याउन लागे। त्यही बेला नारदले गएर सबै सम्झाइदिए, आमा तपाईँलाई कृष्णले ऐश्वर्यको प्रदान गर्नुभयो, तपाईँले फल खुवाएको बहानामा कृष्णले तपाईँलाई ऐश्वर्य दिनुभयो।
मैले कसरी पाएँ होला भन्दा अघिल्लो जन्म दोस्रो युगमा भगवान राम अवतारबाट जंगलमा घुमेको, तपाईँ एउटा सबरी नामबाट हुनुहुन्थ्यो, आश्रम चलाएर बसेको, तपाईँले जुठो बहेर खएर भने पनि रामको आत्मा बचाउनु भएको थियो। त्यसैको बदलामा आज केही दिन सक्नु भएन। दोस्रो युगमा रामले तपाईँलाई तेस्रो युगमा आएर कृष्ण अवतारबाट ऐश्वर्यको वरदान गर्नुभयो। कठै भगवानलाई एउटा जुठो बहेर सुम्पिँदा पनि त ऐश्वर्य पाइँदो रहेछ। यत्रो यज्ञमा हजुरहरूले गोजीबाट 2-4 हजार, 1-2 हजार, 1-200 भगवानलाई भगवान बस्ने घर बनाउन मन्दिर बनाउनु भयो भने, इट्टा थप्नु भयो भने पक्कै मिल्ला कि नमिल्ला त? हे मन, सत्य सत्य बता भन्नुहोस् त मनलाई। मनले जे भन्छ त्यही गर्नुहोस्, पक्का मिल्छ। आज अलिकति फल खुवाएको बहानामा लक्ष्मणले मेरो दाइले जे पनि खान्छन् भनेर मुख बिगार्दा पनि रामले अमृत समान मानेर खाएको बैर, त्यसैको बदला आज ऐश्वर्यको प्रदान गराइदिनु भयो। भगवान कति दयाका सागर हुनुहुन्छ। वृन्दावनपट्टिको सवारी हरियाली लहरा छराले तयारी भएको, चराचुरुङ्गीहरू आनन्द गरेर बसेका। वृन्दा भनेको तुलसी वन भनेको चाहिँ जङ्गल, तुलसी घारी, यमुना नदी सलल्ल बगिरहेकी, कोइलीको आवाज, बानरहरू रमाइरहेका, जङ्गली जनावरहरू खुसी भइरहेका, हरियाली घाँसले तयारी भएको ठाउँमा आज भगवान बसाइ सर्दै वृन्दावनको धामपट्टिको सवारी वनम वृन्दावनम नाम पशव्यम नवकाननम गोप गोपी गवाम सेव्यम पुण्य धृतृण विरुद्धम। सरासरी वृन्दावनको पवित्र धाममा गएर गाई बाछा चराउँदै गोठालो, आज गोपालको नामबाट भगवानलाई चिनिन थाल्यो। गाई पाल्ने गोपाल, भैँसी पाल्ने महिषपाल भन्छ भन्दैन। गोपाल यति यति गोपाल, गौ भनेको गाईको जसले सम्मान गर्छ त्यो व्यक्तिको नाम हुन्छ गोपाल। हामी पनि सबै गोपाल बन्नुपर्छ, गाईको सम्मान गर्नुपर्छ, गाई पाल्नुपर्छ। जसको घरमा लक्ष्मी गाईलाई पालिँदैन त्यो घरमा लक्ष्मी नारायण भगवानको वास हुँदैन। गोपाल भगवानले गाई पालेर गोठालो भएर दिन कटाउँदै अगाडि बढ्नुभयो। त्यही वृन्दावन जाने, यमुना नदीमा स्नान गर्ने आनन्दको साथ भगवानले दिनचर्या बिताउँदै बिताउँदै जाँदा राजन एउटा बकासुर भन्नेवाला दैत्य आयो, एउटा वत्सासुर भन्नेवाला दैत्य आयो, बाछोको रूप लिएर, बकुल्लाको रूप लिएर, मामाको कोसेली भन्ने बुझेर भगवानले दुवै दैत्यलाई मारेर परमधाम जीवन मुक्ति दिनुभयो। मर्को अगासुर भन्नेवाला सर्प अजिङ्गरको रूप लिएर आयो, गुफा जस्तो बनेर दुईटा मुखलाई बाहेर बस्यो। त्यही बेलामा सबै कति राम्रो गुफा भनेर भित्र गए। कृष्णले बुझेर प्रवेश गर्ने बित्तिकै मुख बन्द गर्न लाग्यो। त्यही बेलामा कृष्णले शरीरको उचाइ बढाएर त्यही अजिङ्गर रूपी सर्पलाई पनि आज भगवानले मारेर कंस मामाको छैटौँ कोसेलीलाई पनि जीवन मुक्तिको दान दिनुभयो। बोले अघासुर मर्दन भगवान को हो।
जय हो।
दिनचर्या अगाडि बढ्दै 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 दानवराजको उद्धार गर्दै गर्दै जानु। एक दिन ब्रह्माजीले घमण्ड गरेर आएर यति सानो बच्चाले यत्रो काम गर्न सक्दैन, राक्षस मार्दैन भनिकन गाई बाछालाई हरेर ब्रह्मलोकमा लिएर जानु भएको कृष्णले त्यही दिन भन्दा सबै नक्कली गाई बाछा आफ्नै स्वरूपको अवतार बनाएर प्रत्येकको घर घरमा पठाइदिनु भयो। त्यही दिन घर परिवारले त्यो गाईलाई यति माया गरे गाई बाछालाई, किनकि हिजोतिरको गाई बाछा होइनन्, आज सबै गाई बाछा कृष्णको अवतारमा छन्, सम्मान गर्ने। भोलिपल्ट ब्रह्मलोकको पानीको मुहान सुकाइदिनु भयो योग शक्तिले। हरिया घाँस सुक्न थाले, बाबा र बुबा गाई बाछा कराउन थाले। ब्रह्माजीले आएर कृष्णको चरित्र हेर्न लाग्दा सङ्गी साथीहरूसँग बसेर गाई चराउँदै जुठो खाएर माटो खेलिरहेको आएर घप्लक्क पाउमा पर्नुभयो, कृष्ण मैले तपाईँलाई चिन्न सकिनँ, जान्न सकिनँ, तपाईँ सानो बच्चा सम्झेर मैले गाई बाछा हरण गरेर लगेँ ब्रह्मलोकमा, तर पानी पनि सुके, घाँस पनि सुके, म के गरौँ? ब्रह्माजी तपाईँले घमण्डले मेरो परीक्षा गर्नुभयो, ल्याइदिनुहोस्। गाई बाछा ल्याइदिनु। प्रभु आजबाट म यस्तो काम कहिल्यै गर्दिनँ है भने ब्रह्माजीले। तपाईँ जानुहोस् भन्नुभयो कृष्णले। ब्रह्मलोकमा गएको आफ्नो आसनमा अर्कै ब्रह्माजी धमधम्ती बसिरहेछ। होइन के अचम्म, हे भगवान एउटा अचम्म भयो भन्दै आयो। के अचम्म भयो? म जस्तै अर्कै ब्रह्माजी बसिरहेछ, अब हुँदैन जानुहोस्। फेरि गएको त त्यही जुठो खाएर माटो खेलिरहेको बच्चा ढोक्रोको आसनमा बसिरहेछ।
हे भगवान, अहिले त तपाईँ जस्तै बच्चा छ, अब हुँदैन। फेरि ब्रह्माजी गएको शङ्ख चक्र गदा पद्म धारण गरेर पिपल पाते ओठमा बाँसुरीको मिठो धुन बजाउँदै भगवान मयूरको प्वाख ढलक्क शिरमा ढल्काएर विराट अवतारबाट बसिरहेको ब्रह्माजीले घपलक्क गएर पाउको सेवा गर्नुभयो। हर्षका आँसुले पाउ धुनुभयो ब्रह्माजीले। भगवानले भन्नुभयो त्यही बेलामा, ब्रह्माजी जगतका पिताजी, तपाईँले आजबाट घमण्ड नगर्नुहोस् है। तपाईँले घमण्ड गर्नुभयो भने तपाईँका प्रजाले मेरा भक्तले के गर्ला? ब्रह्माजीलाई अन्तिम शाश्वत ब्रह्मज्ञानको बारेमा ज्ञान दिनु। ब्रह्माजीले भगवानको बारम्बार ध्यान उपासना गर्दै जानुभयो। नौमिड्यते प्रभुपुषे तटिदम्बराये गुन्जावतंस परिपिच्छल सन्मुखाय वन्य सर्जी कबल पीत विषार बेहुम लक्ष्मी श्री मृदुपदे पशुपाङ्गजाय। जसले तपाईँलाई चिन्न सक्दैन त्यो पशु नै हो। मैले पनि तपाईँलाई चिन्न सकिनँ, म पनि पशु हो। एउटा पशु भए पनि तपाईँको भक्त छु, मेरो उद्धार गराइदिनुहोस् न भगवान भनेर भगवान ब्रह्माजीले पाउको सेवा गर्दा कृष्णले मेरै भक्तिमा तपाईँको चित्त लागोस् भनिकन ब्रह्माजीलाई शाश्वत ब्रह्मज्ञान दिएर अहिले फेरि आइकन लाल बाल गाई बाछाको साथमा सबलाई नमस्कार हो। 33 कोटी एकैचोटि सबलाई नमस्कार।
हरि सबलाई नमस्कार, सबलाई नमस्कार,